पत्रकार र पत्रकारको मान मर्दन हुने गरी इटहरी उपमहानगर प्रमुख हेमकर्ण पौडेलले दिएको अभिव्यक्तिको विरोध गर्दै सुनसरी पत्रकारहरूले सडक आन्दोलनमा उत्रेका छन्। लोकतन्त्र र प्रेस स्वतन्त्रताको पक्षमा सुनसरीका पत्रकारहरू आइतबार सडकमा आएका हुन्। इटहरीको संगीत चोकमा आइतबार साँझ पत्रकारले व्यावसायिक पत्रकारिताको रक्षाका निमित्त एकीबद्धता सभा गरे। सो सभालाई नेपाल पत्रकार महासंघ सुनसरी शाखाका पूर्व अध्यक्ष केशव घिमिरे, नागरिक समाज इटहरीका संस्थापक अध्यक्ष प्राध्यापक डाक्टर बद्रविशाल पोखरेल, साहित्यकार मनु मन्जिल, नागरिक समाज इटहरी अध्यक्ष आरके राई, बुद्धिजीवी बोधराज नेपाल, राजनैतिक दलको तर्फबाट एकीकृत समाजवादका नेता रमेश खत्री लगायतले पत्रकारको आन्दोलनमा एकीबद्धता मन्तव्य व्यक्त गरे।
भोलि नागरिकहरू र पत्रकारहरू चाहिँ सडकमा आउन बाध्य हुन्छन्, त्यसको एउटा नमुना देखिएको छ। त्यसैले यो जुन खालको क्रियाकलाप स्थानीय सरकारबाट भएको छ, देखिएको छ, यसलाई चाँडै सुधार गरेर स्वतन्त्र एउटा पत्रकारिताको प्रत्याभूति गर्नको निमित्त।
पहिलो कुरा यहाँको मेयरबाट, इटहरी नगरपालिकाको मेयरबाट जुन गतिविधि भएको छ, एउटा कलमका विरुद्ध, लेखनका विरुद्ध, बुद्धि र चेतनाका विरुद्ध जुन धावा बोल्ने काम भएको छ, सरासर निन्दनीय छ। म त्यसलाई भर्त्सना गर्न चाहन्छु र यस्तो कलमजीवीहरूसँग तपाईँ तुरुन्तै माफी माग्नुहोस्, आफूलाई सच्याउनुहोस्।
आफ्नो व्यावसायिक धर्म र मर्मप्रति, कर्मप्रति प्रतिबद्ध भएर अब यो विकृतिको विरुद्धमा तपाईँहरू लाग्नै पर्छ। तपाईँहरूको साथमा हामी छौँ, नेकपा यस तपाईँहरूको साथमा छ। फेरि पनि प्रतिबद्धता जनाउन चाहन्छु।
भए गरेका नकारात्मक टीका टिप्पणीहरूको नागरिक समाज इटहरी निन्दा गर्दछ र यसलाई सच्याउनको लागि माग गर्दछ।
त्यही लोकतन्त्रमा जन्मिएका जनप्रतिनिधिहरू तानाशाह बन्दै जाँदा हामीमाथि भएको विभिन्न प्रकारका आक्रमणको विरोधमा फेरि हामी सडकमा उत्रिन बाध्य भएका छौँ। हिजो पनि तानाशाहहरूबाट हामी कहिल्यै झुकेनौँ। आज तपाईँ सेवकको रूपमा जानुभएर जसरी शासक बन्दै हुनुहुन्छ, तपाईँहरूले सामाजिक सञ्जाल मार्फत, तपाईँका शुभचिन्तक, तपाईँका समर्थक मार्फत दिइरहेका धम्कीहरूबाट हामी विचलित हुने छैनौँ। हामी सदैव लोकतन्त्रको पक्षमा स्वतन्त्र पत्रकारिता, निष्पक्ष पत्रकारिता गरिरहनेछौँ। तपाईँहरूले गरेका हरेक नकारात्मक क्रियाकलापमा खबरदारी गरिरहनेछौँ, आलोचना गरिरहनेछौँ। हामी आफ्नो आलोचनात्मक चेतबाट कहिले पनि पछाडि हट्ने छैनौँ। आजबाट इटहरीबाट हामीले सुरु गरेको यो अभियान हामी सुनसरी जिल्लाभरि, विशेष गरी दुई उपमहानगरपालिकामा देखिएका शासकहरूलाई ठिक बनाउनका लागि उनीहरूलाई सही ट्र्याक जबसम्म आउँदैनन् तबसम्म यो आन्दोलन जारी रहनेछ।
कार्यक्रममा नेपाल पत्रकार महासंघ सुनसरी सभापति सन्तोष काफ्लेले पत्रकारमाथि धावा बोल्ने विरुद्ध निरन्तर कलम चलाइराख्ने बताए।